प्रधानमन्त्री निवास बालुवाटार पुगी नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण लगायत अन्य निजी कम्पनीका प्रतिनिधिहरूले भूकम्प पीडितलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। नेपाल टेलिकमको तर्फबाट 25 करोड रुपियाँ र कर्मचारीको तलबबाट 2 करोड 75 हजार रुपियाँ सङ्कलन गरिएको नेपाल टेलिकमले जनाएको छ। आइतबार प्रधानमन्त्री सुशील कोइरालालाई भेटी टेलिकम र कर्मचारीहरूको तर्फबाट छुट्टा छुट्टै चेक हस्तान्तरण गरिएको छ। टेलिकमको तर्फबाट 25 करोडको चेक सूचना तथा सञ्चार सचिव सुनिल बहादुर मल्ल र कर्मचारीहरूले सङ्कलन गरेको 2 करोड 75 हजारको चेक प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्यले हस्तान्तरण गर्नुभएको थियो। साथै टेलिकम सञ्चालक समितिका पदाधिकारीहरूको 3वटा बैठक भत्ता बराबरको 81,600 रुपियाँ समेत कोषमा उपलब्ध गराएको टेलिकमले जनाएको छ। यससँगै विभिन्न निजी कम्पनीका प्रतिनिधिहरूले समेत यसै अवसरमा भूकम्प पीडितका लागि सहयोग गरेका थिए।
यो फर्स्ट हो। यसको पहिले पनि राहतको टाइममा जो हामी एज ए इन्डिभिजुअल गर्ने पर्ने थियो त्यो हामीले गरेँ र त्यसको केही खास हामी बोल्न पनि चाहिन्न, but it was not a small amount. र त्यो हामीलाई एउटा नेपाली बिरामी छ, एउटा खाना खोजिरहेको छ, यो त्यसको हाम्रो ड्युटी थियो, यो पनि हाम्रो ड्युटी हो। र हामीले एक काम के गरेँ कि जति पनि हाम्रो ड्यु ट्याक्सेस थियो इन टाइम हामी तिरेँ। र हामी मन्त्रीजीले यो पनि भने कि यही टाइम हो, अलिकति ट्याक्स बढाएर पनि विभिन्न चिजमा यो नेपालको विपदा हामी सबैको विपदा हो, हाम्रो सबैको प्रब्लम हो, त्यो कारणले अलिकति ट्याक्स बढेर पनि we are ready to contribute.
भूकम्पका कारण क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणका लागि नेपाल टेलिकमले 1 अर्ब रुपियाँ खर्च गर्ने घोषणा समेत गरेको छ। नेपाल सरकारको निर्देशन एवं योजनाको परिधिभित्र रहेर आगामी 3 वर्षभित्र उक्त रकम खर्च गरिने टेलिकमले जनाएको हो। भूकम्पको पीडाबाट आहत भएका उपभोक्ताहरूलाई राहत पुगोस् भन्ने उद्देश्यसहित नेपाल टेलिकमले वैशाख 12 गतेदेखि 17 गते मध्यरातसम्म 1 अर्ब 46 करोड बराबरको सेवा निशुल्क रूपमा उपलब्ध गराएको समेत जानकारी दिएको छ। आइतबार नै युनिभर्सल पिस फेडरेसनले समेत 5 करोड रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई हस्तान्तरण गरेको छ। उक्त राहत रकम हस्तान्तरण कार्यक्रममा सहभागी सभासद एकनाथ ढकालले उक्त रकम जसका लागि प्राप्त हो उसैका लागि पारदर्शी रूपमा खर्च हुनुपर्ने बताउनुभयो।
शान्तिवादी नेता महामहिम डाक्टर सन म्याङ मुनको धर्मपत्नी डाक्टर हाक्जा हान मुनले नेपालमा महाभूकम्प गइसके पछाडि तुरुन्तै नेपालको भूकम्प पीडितहरूको राहत र उद्धारको लागि भनेर 1 मिलियन अमेरिकन डलर चाहिँ सहयोग घोषणा गर्नुभयो र त्यो मध्ये 5 लाख अमेरिकन डलर अथवा 5 करोड नेपाली प्रधानमन्त्रीको यो डिजास्टर रिलिफ फन्ड मार्फत खर्च हुने गरेर त्यो पैसा चाहिँ खातामा पठाइसक्नु भएको छ, जुन आज हस्तान्तरण पनि भएको छ। र अर्को 5 लाख डलर चाहिँ यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल सरकारसँग समन्वयन गरेर राहत र उद्धारमा खर्च गर्ने गरी त्यो दिनुभएको छ।
विभिन्न मुलुक तथा दात्री निकायहरूबाट राहत रकम तथा राहत सामग्रीहरू नेपाल आइरहेसँगै भूकम्पबाट मुख्य प्रभावित क्षेत्रमा यसको वितरण हुनुपर्ने मागहरू समेत भइरहेका छन्।